हेलो फ्रेन्ड्स, किङ्स गार्डन सिलगढीमा यहाँहरू सबैलाई फेरि पनि स्वागत छ। र आज चाहिँ तपाईहरुसँग यो मेरो ड्र्यागन फ्रुटको फुल कोपिला यस सिजन है 2025 सिजनको फर्स्ट आएको कोपिला मैले तपाईहरुसँग सर्ट भिडियोमा तपाईँहरुसँग मैले सेयर गरिसकेको थिएँ। र आज चाहिँ तपाईहरुसँग यसको म भिडियो तपाईहरुसँग म सेयर गरिरहेको छु, लङ भिडियो। र मैले यसलाई आज म सुट गरिरहेको छु। र मैले यो मेरो सर्ट भिडियोमा पहिलेदेखि नै मैले दुई तीनपल्ट मैले यो तपाईहरुलाई देखाएको छु। र आज मेको 15 तारिक मात्र हो। र युजुअली मैले 2 साल चाहिँ मैले 15 को बादमा है 19 मेहरू त्यस्तै डेटहरूतिर मैले फर्स्ट सानो सानो बर्ड देखेको थिएँ। र यो साल चाहिँ अलिकति बोटहरू पनि अलिकति मेच्योर्ड भएछ यो जमिनमा। र मैले अस्तिको भिडियोमा चाहिँ मैले अब आउने बेला भयो भनेर मैले तपाईहरुलाई मैले टेरेसको भिडियो बनाएर देखाएको थिएँ। तर त्यस दिन नै मैले तल मुनि आएर हेर्दा यो जमिनकोमा चाहिँ यसरी यो कोपिलाहरू चाहिँ मैले पाएँ, लागिसकेको रहेछ। यो दुईटा स्टार्टिङमा बराबर थियो, तपाईँले देख्नु भएको होला सर्ट भिडियोमा। र अहिले चाहिँ यो चाहिँ अब झर्न लागेको छ। यो दुईटामा यो सर्भाइभ गर्यो यो है, यहाँ नजिक नजिक भएको कारणले गर्दा यहाँनिर यो दुईटामा एउटा चाहिँ झर्नु आँट्यो र एउटा चाहिँ एकदमै ठुलो, अब 4-5 दिनमा सायद यो फुल्छ पनि होला। र लास्ट इयर र बिफोर लास्ट इयर चाहिँ मैले सेकेन्ड हाफको मेमा मैले देखेको थिएँ सानो सानो बर्ड भने चाहिँ अहिले चाहिँ यो 15मा अलरेडी यो हाफ मे बितिसक्दा यत्रो भइसकेको छ। र सायद अब मेच्योर्ड पनि भयो होला यहाँनिर अलिकति बोटहरू यो 2-3 यो थर्ड इयर यिनीहरूले फ्रुटिङ गर्दैछ। र माथि टेरेसमा फुल अहिलेसम्म मैले कोपिला देखेको छुइनँ, सायद कारण तिनीहरू चाहिँ सानो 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 पटमा छ नि, यिनीहरूलाई सफिसियन्ट न्युट्रिएन्ट्स पाएको छैन होला। यहाँ जस्तो यो चाहिँ यो जमिनमा भएको छ, यो क्रेट यो मैले यो फ्रुट क्रेटमा लगाएर यिनीहरूको जराहरू जमिनमा पनि गएको छ। र सायद यसचोटि चाहिँ यहाँनिर पहिला आएको छ। र यो चाहिँ मैले फर्स्ट देखेको दुईवटा थियो, दुईवटामा एउटा यसरी सानो भएर यो पहेँलो भइसकेको छ, यो अब केही झरिहाल्छ यो केही दिनमा। अनि यो चाहिँ फुल्ने रहेछ, यो एकदमै ठुलो भइसकेको छ। र आजभोलि फेरि त्यसको बादमा मैले हेर्दा धेरै यहाँ बर्डिङहरू सुरु भएको छ। हेर्नुहोस् यही बोटमा पनि स्टार्टिङमा चाहिँ यस्तो हुन्छ, यो एकदमै सानो यो काँडा भएको ठाउँबाट यसरी आउँछ। र योपालि चाहिँ अलिकति मलाई लाग्छ बोटहरू पहिलेको भन्दा अलिकति मेच्योर्डै भइसक्यो होला। अनि योपालि चाहिँ यो मिड मेसम्ममा एकदमै धेरै मैले कोपिलाहरू तयार भएको देखिरहेको छु। र मैले तपाईँहरूसँग म सेयर गर्नु भनेर मैले सोचिरहेको थिएँ र समय नै अहिले अलिकति व्यस्त बेसी भएको कारणले गर्दा मैले समयहरू पनि पाइरहेको थिइनँ। र यही बोटमा पनि हेर्नुहोस्, अब यो यसरी यो सबै यो काँडा आउने जग्गाबाट चाहिँ यसरी अब यी बर्डिङहरू आइरहेको छ। र यो यस्तो अप्ठ्यारो ठाउँहरूमा छ। यहाँ मेरो यो बगानबेलीहरू पनि मुनि मुनि एकदमै ठुलो ठुलो भएको छ यो पानीले भेटेको कारणले गर्दा। र म जति सक्छु म तपाईँलाई देखाउँछु। यहाँ हेर्नुहोस्, यी यस बोटमा पनि यो अनि यसको टिपमा पनि छ। यो लास्ट इयर चाहिँ यिनीहरूले एकदम डरलाग्दो यो डेडली डिजिज भेटेको थियो र अहिले पनि कतिमा छ यहाँ हेर्नुहोस्, तर पनि कोपिलाहरू त लागिरहेको छ। र यसले एकदमै फ्रुटिङमा लास्ट इयर यसले प्रभाव पारेको थियो, फ्रुटहरूमा पनि कति त फ्रुटहरू पनि बिग्रेको थियो यसले गर्दा। यहाँ हेर्नुहोस्, यो सानो टिपमा यहाँ तिनवटा है, यहाँ यो जो नजिक नजिकमा बर्डिङहरू लागेको छ यिनीहरू चाहिँ सबै बस्दैन, अनि त्यहाँ पछि साइज बढ्दै गएपछि फिट हुँदैन, त्यही कारणले गर्दा नेचुरली यसरी कतिवटा चाहिँ झरेर जान्छ अलिक ठुलो हुँदा। यहाँनिर हेर्नुहोस्, यहाँनिर हेर्नुहोस्। र यसचोटि चाहिँ म एकदमै खुसी छु, किनभने यो बोटहरू जति मेच्योर्ड हुँदैछ उति नै यिनीहरूले छिटो फ्लावरिङ सुरु हुँदो रहेछ बर्डिङहरू। र मैले कम्पेरिङ लास्ट इयर र बिफोर लास्ट इयरभन्दा योपालि चाहिँ अर्ली नै मैले यसको बर्डहरू फर्म भइरहेको देख्दैछु। प्रायः जस्तो सबैमा नै अब चाहिँ बर्ड फर्म भइरहेको छ, हेर्नुहोस् है। र यो एउटा डिजिज चाहिँ छ मेरो अलिकति, योपालि कतिको स्प्रेड हुने हो, मैले कति काटेर फ्याँकेँ यिनीहरू चाहिँ मैले काटेर फ्याँक्नुपर्ने हो, हटाउनु पर्ने हो। यसलाई पनि म समय पाएको बेला हटाइदिनेछु। र योपालि चाहिँ अलिकति अर्ली नै मैले यसको, यहाँ पनि रहेछ बगानबेलीको पत्ताको मुनितिर पनि यसरी धेरै नै कोपिलाहरू लागिरहेछ। र यो ड्र्यागन फ्रुट चाहिँ एकदमै प्रफिटेबल रहेछ यसलाई लाउनुको निम्ति। तपाईँहरूले पनि यदि इच्छा गर्नुहुन्छ भने चाहिँ नजिकको नर्सरीहरूबाट लिएर तपाईँले लाउन सक्नुहुन्छ, तपाईँहरू गर्मी ठाउँमा हुनेहरूलाई चाहिँ। यहाँ हेर्नुहोस्, अब यो यिनीहरू चाहिँ अलिकति पहिलाकैहरू हो कि यो टायरमा भएकोहरू, र प्रायःमा नै यिनीहरूमा चाहिँ यहाँ हेर्नुहोस्, यहाँ पनि हुँदैछ, फुट्दैछ, सबैमा नै यसरी अब चाहिँ कोपिलाहरू लाग्न थालेको छ। यहाँनिर पनि देख्दैछु। र मोटामोटी यहाँनिर चाहिँ जमिनमा मेरो यो 10-12वटा क्रेटमा छ।
प्रायःमा बडिङहरू सुरु भएछ। अनि एउटा यहाँ टपमा हेर्नुहोस्, यो एउटा अलिकति ठुलो भइसकेको छ यहाँ। र यो सिजनमा चाहिँ धेरै नै फल फल्ने रहेछ। यो तपाईँहरूलाई एउटा टिप्स चाहिँ तपाईँहरूसँग पनि यदि छ भने चाहिँ तपाईँहरूले अहिले यसको कटिङ टिप गर्नुभएको छ भने चाहिँ यो खालको छ जुन चाहिँ यस साल नयाँ आएको ब्रान्चेसहरू यसरी बढ्छ, यसलाई चाहिँ तपाईँले काटिदिनु होला। मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ सर्ट भिडियोमा, यसलाई काटिदिनुहोस्। अनि यो काटेपछि चाहिँ यसको यसरी अगाडि ग्रोथ हुँदैन र यसले बडिङहरूमा चाहिँ सुरु हुन्छ। यो अलिकति यो हाँगा मेच्योर हुँदै जान्छ, त्यहाँदेखि यसको फल फल्नुतिर यसले ध्यान लगाउँछ। यदि तपाईँले यसको टिपहरू काटिदिनु भएन भने चाहिँ यो एकदमै ग्रोथ हुन्छ यसको बोट हाँगाहरूको, अनि फल चाहिँ कम्ती नै लाग्छ। र मैले सधैँ नै दुई साल योभन्दा अघि चाहिँ मेरो पहिला चाहिँ टेरेसमा नै फल यसरी कोपिला आउनु सुरु हुन्थ्यो, किनभने त्यहाँ चाहिँ प्रपर घामले भेट्छ धेरै लामो समयसम्म। अनि त्यहाँनिर एकदम ओपन टेरेसमा छ। यहाँ चाहिँ आफ्टरनुनको घाम उता घरले छेलेर सेट आउँथ्यो र यहाँनिर ढिलो हुन्थ्यो फल्नुमा। र यसचोटि चाहिँ मलाई लाग्छ यसको कारण चाहिँ यही हो, यसको जरा रुटहरू एकदमै धेरै माटोमा गएर धेरै न्युट्रियन्ट्स पाउँछ। अनि त्यो गमलाको चाहिँ अब एकदमै जराहरू भरिएको छ। अनि मैले फर्टिलाइजर पनि धेरै लाउनु सकेको छैन, मैले जस्ट लिक्विड मात्रै दिइरहेको छु। त्यही कारणले गर्दा चाहिँ यसपालि चाहिँ यहाँ मेरो जमिनको यो सेडमा भए पनि अलिकति बाहिर दिउँसो आफ्टरनुन सेडमा हुँदा पनि यसले पहिला चाहिँ फुल्नु थाल्यो। र यसलाई चाहिँ प्रपर एकदमै बेसी सनलाइट चाहिन्छ, गर्मी जति गर्मी उति छिटो हुन्छ। अनि जति ओपन एरियामा छ भने चाहिँ यसले धेरै छिटो पनि अनि धेरै पनि फल्छ। र यसरी ड्र्यागन फ्रुटको अब सिजन फुल्ली आएको छ। र यसको अर्को फाइदाको कारण तपाईँलाई भन्छु कि यसले चाहिँ अरू सबै प्रायः जस्तो फ्रुटहरू चाहिँ एक सिजन फल्ने गर्छ। म्याङ्गो भयो, लिची भयो, एभोकाडोहरू जति पनि फलहरू छ तिनीहरू चाहिँ अब एउटा सिजन लागेपछि कमसेकम बेसी से बेसी 2 महिनासम्म है फल हुन्छ, त्यहाँदेखि हराएर जान्छ मार्केटमा। यो ड्र्यागन फ्रुट चाहिँ अब यो मेदेखि यसरी फुल्नु सुरु गरेको छ, जुनदेखि हार्भेस्टिङ सुरु हुन्छ। अनि मैले लास्ट इयरको रेकर्ड हेऱ्यो भने चाहिँ मैले 24 सायद 24 नोभेम्बरसम्म नै मैले एउटा दुइटा हार्भेस्टिङ गरेको छु। र यो अलमोस्ट 6 मन्थ यसमा फल लाग्ने गर्छ। अनि इजी टु केयर, यसलाई धेरै केयर गर्नु पनि पर्दैन, यसलाई अलिकति फर्टिलाइज गर्नुहोस् उयोको फल्ने फुल्ने बेलामा। अनि यो खालको जब यो खालको डिजिजहरू लाग्दा चाहिँ फङ्गस होला सायद, यिनीहरूलाई काटेर अलिकति हटाइदिनुपर्छ। अनि यसलाई टाइम टाइममा अलिकति फर्टिलाइज गरिदियो भने चाहिँ यो एकपल्ट तपाईँले रोप्नुभयो भने यो धेरै सालसम्म यसले फल दिन्छ। र यदि तपाईँले अहिलेसम्म तपाईँको लगाएको गार्डनमा भएको ड्र्यागन फ्रुटहरूलाई इग्नोर गरिरहनु भएको छ भने चाहिँ अब चाहिँ समय आयो यसको बडिङको र फ्रुटिङ, फ्लावरिङ र फ्रुटिङको। तपाईँहरूले अब यसलाई फर्टिलाइज गर्नुहोस्। अनि यस प्रकारको लामो यस बढिरहेको ब्रान्चको टिपहरू तपाईँले कटिङ गरिदिनुहोस् र अब तपाईँले चाँडै नै तपाईँहरूले आफ्नो ड्र्यागन फ्रुटको बोटमा तपाईँले फल पाउन सक्नुहुन्छ। र अझै म तपाईँहरूसँग यसको म अपडेटहरू गरिबस्छु, यसको कहिले फर्स्ट फुल फ्लावर फुल्छ यो पिस विशेष गरी यो अनि फलहरूको तपाईँहरूलाई म अपडेट दिइरहन्छु। अनि तपाईँहरूले यदि केयर टिप्स अनि कुन प्रकारको यदि यसको केयर गर्नुपर्छ भनेर तपाईँहरूसँग कुनै क्वेरिजहरू छ, प्रश्नहरू छ भने चाहिँ तपाईँले कमेन्ट बक्समा तपाईँले मलाई लेख्न सक्नुहुन्छ। मैले मेरो एक्सपिरियन्स अनुसार र मैले जाने अनुसार टिप्स तपाईँहरूलाई म एन्सरमा तपाईँहरूलाई दिनेछु। र यस्तै इन्ट्रेस्टिङ गार्डनिङ सम्बन्धी भिडियोहरू लिएर तपाईँहरूसँग फेरि पनि म आउने भविष्यमा पनि तपाईँहरूसँग भेट गर्नेछु। र यस भिडियोबाट चाहिँ म तपाईँहरूबाट बिदा माग्छु। Bye bye and happy gardening.